अब चाहिँ आगोमा पकाएको अब प्योर अर्ग्यानिक अब यो यस्तो खानाहरू चाहिँ क्या
উড়িয়ে দেবো।
Uttam Uncle Best. Very beautiful place.
উপরে উঠে দারুণ ভিউ এনজয় করলাম।
We are loving the view. It's an amazing place.
किसी को आना चाहिए तो यही से कोई सबके साथ ना आना चाहिए बस।
देख्नुहुँदै होला है। यो भिडियोलाई चाहिँ पुरा हेरिदिनु होला।
फोन गरेर
अहिले चाहिँ भने अब हामी तकदा पुग्नु आँटेको छौँ। यो ठुलो ढुङ्गा क्या।
इलाहाबादमा
फाइनली तकदाको 12 नम्बर बङ्गलो हो, उकालो चढ्दैछ, माथि छ तकदा डे सेकेन्ड। गेट खुल्ला रहेछ, डाइरेक्ट जाउँ हामी। एकै तालमा। आमामा। Good morning. बस ब्याग जाउँ ल।
होइन, म चढाएर हाल्छु यहाँनिर।
हामी आइसक्यो अब तकदामा। ओहो, पानी पनि पर्दैछ, पानी पर्दैछ। अब हेरौँ के हुन्छ कसो हुन्छ है। पानीमा बारिस हो रहा है होइन। के छ भने म यहाँनिर फेरि आइसकेको छु तकदा 12 नम्बर बङ्गलोमा। र यो बङ्गलोमा अस्ति पनि मैले तपाईँहरूलाई यो बङ्गलोको त भिडियो अस्ति पनि लिएर आएको थिएँ मैले मेरो फरेनर गेस्टहरूलाई र इङ्ल्यान्डको गेस्टहरूलाई लिएर आएको थिएँ र उहाँहरूले पनि एकदमै मन पराउनु भयो यो बङ्गलो चाहिँ। र मेरो आन्टी अङ्कलले त झन् भन्नुहुँदै थियो कि एकदमै दामी रहेछ, स्टे गर्नुको लागि चाहिँ एकदमै दामी भनेर भन्नुहुँदै थियो। यो बङ्गलो चाहिँ हो तपाईँको 1911मा बनिएको 12 नम्बर बङ्गलो है। र यो जङ्गलको बिचमा छ, तपाईँहरू चारपट्टि देख्न सक्नुहुन्छ है जङ्गल, बाटो तल छ। र पहिला चाहिँ गाडी तल हुन्थ्यो, यो उकालो चाहिँ हिँडेर आउनु पर्ने थियो, एकदम अफ रोड थियो, रफ रोड थियो। अहिले चाहिँ मजाले बनाइदिनु भएको रहेछ। र पनि अब गाडीको पार्किङ चाहिँ अब एउटा दुइटा गाडी मात्रै पार्किङ हुँदो रहेछ। र यहाँ चाहिँ गाडी आउँदो रहेछ अहिले। यस्तो मजाको छ फरेनर्सहरूको भिडियो लिएर आएको थिएँ। आज चाहिँ भने मेरो इन्डियन कलकत्ताबाट सरहरूको भिडियो, सरहरूको ड्युटीमा आउँदा यसो मैले सानो क्लिप गरेको मात्रै हो। ल अहिले चाहिँ हामी यहाँ दुई भाइ आइरहेको छ यहाँ। ओके, हेर्दै गर्नु होला। अब टी गार्डन जानेछु, लामाहट्टा तकदा जानेछु।
टुरिस्टहरू आउनुभएको तपाईँहरू?
ल अब चाहिँ आगोमा पकाएको अब प्योर अर्ग्यानिक अब यो यस्तो खानाहरू चाहिँ क्या अब यहाँनिर चाहिँ खानु पाउँछ। अब यो बङ्गलोमा चाहिँ आमामा यो आगो फुक्ने हेरिहाल्नुहोस् है आमा है।
चुल्हा देखेर तर्सेन।
चुला, तपाईँहरू चुला देखेर चाहिँ नतर्सिनु होला, किनभने यो यस्तै हो, अब यो यस्तै हुन्छ दाउराको चुला चाहिँ।
कोइला हाल्नु त
यहाँ दाउरा चाहिँ किन्नु पर्दैन,
यहीँ जङ्गलहरू पाइहाल्छ।
कसले ल्याइदिन्छ?
अङ्कल हुनुहुन्छ नि।
ल पुरी पनि देखाइदिनु एकछिन एकछिन।
ए
वा पुरी, ए गरम गरम पुरी।
गरम गरम
ल
पढ्नेहरूलाई चाहिँ शान्ति छ है, पढ्नेहरूलाई शान्ति।
दामी है।
पढ्नु चाहिँ बेलुका भन्छ नि।
हिजो खाना पनि त यहीँ पकाएको होला होइन, आगोमा है।
हजुर।
दाउरा यहीँ छेउमै दाउरा पनि सुकिरहेको छ, चुला पनि यहाँनिर। अब यस्तो हो नि त, अब यो के भन्छ अर्ग्यानिक चुला खाना एकदम टेस्टी।
यस्तो खाना खायो भने चाहिँ 150 सालसम्म बाँच्छ भन्नु।
150 साल, अब 150 साल चाहिँ बाँच्छै बाँच्छ नि होइन।
अबको 20-25 वर्ष बादमा नि 400-500 साल मान्छे बाँच्छ अरे।
आमामा ल अब यस्तै खाना खायो भने त बाँच्छ नि अब हो 100।
सुनेर होइन हौ, सुनिराख न। त्यो टाइमसम्म साइन्स अब भयङ्कर उयो भएर अब अगाडि नै चेकअप गर्दा
अहिले चाहिँ हामी यहाँनिर छौँ। ए
फोनहरू जस्तो क्या, यसले यो डिफेक्ट हुँदैछ भने त्यो सामान किनिदियो निकालिदियो,
ल त साथीभाइ हो, यहाँनिर हामी पनि अब यो चुलामा क्या पकाएको पुरी चाहिँ क्या हामी पनि टेस्ट गर्नेछु है। तपाईँहरूलाई टेस्ट गरेर देखाउँछु। अब दिन्छ कि दिँदैन।
त्यस्तो सुनेको थिएँ मैले।
आगो फुक्नु त आउँथेन मलाई।
नमस्कार सम्पूर्णमा। र अहिले चाहिँ भने म यस्तो ठाउँमा आइरहेको छु कि यहाँनिर मेरो पछाडि तपाईँहरू देख्न सक्नुहुन्छ र यस्तो जग्गाहरू छ यहाँनिर। हामी चाहिँ अहिले फिलहाल यस्तो ठाउँमा आइरहेको छ कि मेरो पछाडि हेर्नुहुन्छ देख्नुहुँदै होला है। हामी चाहिँ यहाँ घुम्दै घुम्दै आइपुग्यौँ आज यस्तो जग्गा मजाको ठाउँमा। र यो चाहिँ अब कहाँ पर्छ भन्दाखेरि तपाईँहरूलाई बोर्ड देखाउँछु है त अलिकता। यहाँ बोर्ड पढ्नुहोस् है, दामी छ। अब कति जाममा मात्रै, ट्राफिक जाममा खालि अड्किनु भनेर चाहिँ हामी चाहिँ यस्तो ठाउँतिर आएको। र अब यहाँनिर एकदमै खुल्ला जग्गा छ, कोही चाहिँ माथि पुगिरहेको छ। एकदमै दामी जग्गा छ। अब यो चाहिँ भन्छ पक्का टी गार्डन। र यहाँबाट वेदर पनि दामी छ आज। यहाँबाट माथितिरको भ्यूहरू पनि देख्दो रहेछ। ए ओके साथीभाइ हो, यस्तै छ, हेर्दै गर्नु होला मजाको भ्यू यहाँनिर। र तपाईँहरूलाई के कसो लाग्यो अब यो नयाँ नयाँ ठाउँहरू हल्का एक्सप्लोर गर्दा तपाईँहरूले पनि पुरा भिडियो हेर्नु भयो भने चाहिँ सम्पूर्ण दर्शकबिनहरूले मजाले बुझ्नुहुन्छ कि कस्तो जग्गाको एक्सप्लोर गर्दैछ भनेर। हामी चाहिँ अब यस्तो हुन्छ कि तपाईँको वरिपरि मात्रै घुमिबस्यो भनेदेखिलाई यो बाहिरको जग्गाहरू चाहिँ के छ कसो छ केही थाहा पाउँदैन कि। त्यसले गर्दाखेरि मेरो टिप, मेरो यो युट्युब च्यानल मार्फत चाहिँ तपाईँहरूलाई एक्सप्लोर गरिदिएको। र के कसो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। एकदमै दामी जग्गा छ। ओके, यस्तै नयाँ नयाँ ठाउँको भिडियोहरू लिएर आउनेछु, हेर्दै गर्नुहोला। म चाहिँ भने अहिले माथि डाँडामा पुगिरहेको छु र अझै जाँदैछु। उकालो छ बाटो, ए यस्तो छ। र यो हजुरहरूको लागि मैले सानो एक्सप्लोर गर्दैछु। र अब यो भिडियो गर्नु सजिलो चाहिँ छैन छनु चाहिँ, यस्तो डाँडा काँडा भिर पर नयाँ नयाँ ठाउँहरू खोज्नुको लागि निकै साह्रो पर्ने हुन्छ। र हजुरहरूले यो भिडियोलाई चाहिँ पुरा हेरिदिनु होला भन्ने आशा गर्दै यहाँबाट चाहिँ अहिले यस्तो देख्छ। म चाहिँ अहिले एकदमै माथि आइसकेको छु र एकदमै दामी टी गार्डनको भ्यूहरू र माथि गाउँहरू मजाको बस्तीहरू देख्दैछ। तपाईँहरू एकदम क्लियर देख्न सक्नुहुन्छ, घरमै बसेर तपाईँहरूले हेर्न सक्नुहुन्छ है त। अब यस्तो छ, यो नयाँ नयाँ ठाउँको भिडियोहरू लिएर आउँदैछु। तपाईँहरूले भिडियोलाई चाहिँ पुरा हेर्ने कोसिस गर्नुहोला, स्किप नगरिकन। कुन ठाउँको के हो, कस्तो छ र बाटो कस्तो छ, यस्तै अपडेटहरू लिएर आएको हुन्छु मैले है। र हजुरहरूले पुरा भिडियो हेरिदिनुहुन्छ होला भन्ने आशा राख्दै अब यहाँबाट एकदमै माथि डाँडा डाँडाहरू पनि देख्दैछ र पुरा सराउन्डिङ एरिया भन्नुपर्दा यतातिर आमामामा एकदमै दामी देख्दैछ यहाँबाट। र म चाहिँ भने अब ओह्रालो माथि अझै माथि जानु छ, छनु चाहिँ माथिसम्म माथि डाँडामा पुग्यो भने हुन्छ, तर म माथि जानु त्यति जरुर छ जस्तो लागेन। र त अब यहीँबाट फेरि रिटर्न फर्किँदैछु। वेदर पानी पर्ला पर्ला जस्तो भइरहेको छ, एकदम शीतल वेदर छ, एकदमै दामी। बिहान चाहिँ अलिक जाडो जाडै थियो, हेर्दै गर्नु होला है। यस जग्गा कैसे लाग्यो?
ये बहुत अच्छा जगह है। अभी हम लोग जहाँ पे खड़ा है ये तकदा का टी गार्डन है। तो इससे जहाँ पे हम लोग दिखाई दे रहा है टाइगर हिल, जहाँ दार्जिलिंग का सबसे टॉप व्यू है।
हाथ से दिखा दीजिए ना किधर में।
हाँ, ये दिखाई दे रहा है, ये बहुत बड़ा टॉप व्यू है, टॉप व्यू हिल टॉप है, ये सबसे ऊंचा जाएगा है। तो देखने से बहुत बढ़िया लग रहा है। ये पहाड़ का नीचे में ये टी गार्डन भी है। बस अच्छा लगा, जब आएंगे तो पता चल जाएगा क्या है इधर क्या है नहीं।
आप क्या
पहले बार नहीं आए, इसे दो बार आ चुका है इससे पहले। मैं ये थर्ड टाइम इधर आ रहा है हम।
इस बार का टूर कैसे रहा?
ये बहुत बढ़िया है। हमारा जो ड्राइवर साहब है दो है, हमारा जो गाड़ी है बहुत ही अच्छा है, बहुत अच्छा ड्राइविंग कर रहा है। किसी को आना चाहिए तो ऐसा कोई गाड़ी के साथ, गाड़ी के साथ में आना चाहिए, ड्राइवर साहब के साथ आना चाहिए। बस। আমরা কলকাতা থেকে এসেছি, কলকাতা সল্টলেক থেকে এসেছি আমরা তিনটে ফ্যামিলি।
ঘোরা ভালো হয়েছে।
খুব ভালো হয়েছে। বাস।
अब यहाँ पर टूरिस्ट लोग भी पूरा फोटो ले रहा है, मजा ले रहा है। बहुत अच्छा सुनसान जगह है, एकदम
Thank you.
बहुत अच्छा व्यू मिल रहा है। धूप भी नहीं है, बारिश भी नहीं है। सुबह में बारिश हो रहा था थोड़ा सा, लेकिन अभी क्लियर हो गया। एकदम नेचर बहुत अच्छा दिख रहा है।
I love this place. I love this place.
জায়গাটার নাম কি জানি?
হ্যাঁ,
কি বললেন তো এই জায়গাটার নাম? কোথায় ঘুরছেন আপনারা?
আরে কি টি গার্ডেন একটা, কিছু একটা টি গার্ডেন।
দেখেন পিছনে। হ্যাঁ,
রাংলি
রাংলি
টি গার্ডেন।
টি গার্ডেন।
টি গার্ডেন।
জায়গাটা ভালো না?
হ্যাঁ, ক্রেজি।
তোর এআই টুল আছে, উড়িয়ে দেবো।
Uttam uncle best.
বাবা,
সবাই বেস্ট। হাই, জায়গাটা দারুণ লাগছে।
It's a very beautiful place.
উপরে উঠে দারুণ ভিউ এনজয় করলাম।
We are loving the view. It's an amazing place.
अब यहाँनिर चाहिँ अर्किड तकदा क्लब अर्किड नर्सरी छ। यहाँ एकदम अर्किडको भेराइटिजहरू चाहिँ यहाँ पाउँछ। यो पर घरमा मैले पहिलाको भिडियोमा पनि ल्याइसकेको छु, तपाईँहरू देख्न सक्नुहुन्छ सर्च गरेर पासाङ शेर्पा भ्लग। र हाम्रो यहाँनिर
আমরা আগে তো জানতাম বন্ধ থাকবে, যাইনি।
ल अहिले चाहिँ भने हामी मोनास्ट्री आएको थियौँ। मोनास्ट्रीमा चाहिँ अब लामाहरू छैन भन्दैछ, त्यसले गर्दाखेरि खै बाहिर बाहिरै हेरेर आउँदैछ टुरिस्टहरू चाहिँ बन्द छ भनेर भन्दैछ। खै किन बन्द भयो त्यो चाहिँ थाहा भएन। यसो जङ्गलभित्र मजाको गुम्बा थियो, बन्द छ भने अब म पनि जाँदिनँ त्यहाँनिर। र अब म पनि फर्केको, अब बन्द रहेछ, खै लामाहरू छैन होला सायद, त्यसले गर्दा। आएर अब हामी जानेछौँ तक्दा लामाटा। अहिले चाहिँ भने म तक्दाको एकदम तिनचुले भ्यू पोइन्टमा एकदम डाँडामा आइरहेको छु कि। मेरो पछाडि तपाईँहरूले देख्न सक्नुहुन्छ है, पुरै सराउन्डिङ एरियामा चाहिँ पुरा गाडी जाम भइरहेको छ। आमामा यहाँ पनि गाडी जाम, ए घाम पनि चटक्कै घाम लागिरहेको छ। र आज यतातिर पनि कालेबुङहरू पनि मजाको देख्दो रहेछ, क्लियर छ। तपाईँहरूलाई सर्टकटमा भन्नुपर्दाखेरि यता अब सिक्किम, यो चाहिँ अब डल्लै सिक्किम नाम्चीहरू पऱ्यो। र यता चाहिँ अब लामाटा, यहाँनिर कामहरू नि हुँदो रहेछ टी गार्डनमा, यसो हल्का फाँडफुँड र टुरिस्टहरूले फोटो पनि खिच्दैछ यहाँनिर। ए गाडी चाहिँ पुरा जाम भइरहेको छ अब चारैपट्टि मजाको, तर वेदर एकदमै राम्रो भइरहेको छ। सायद हुनसक्छ एकछिनमा अब वेदर बिग्रिन्छ पनि होला र तपाईँहरूलाई पछाडि गएर देखाउँदैछु है त। यहाँतिर चाहिँ मेन जाम हुनु चाहिँ अब यहाँ अब यो पार्किङ गरिदिएको हुन्छ एक साइडमा, त्यसले गर्दाखेरि यसरी जाम हुन्छ। खासमा चाहिँ जाम हुनुको मेन कारण चाहिँ यो पनि हो, किनभने पार्किङ छैन र बाटोमै दोकानको अगाडि पार्किङ गरिदिन्छ। सानो सानो स्टलहरू छ, स्टल त ठिकै छ, फेरि स्टलको अगाडि गाडी राख्नेहरूले गर्दाखेरि चाहिँ उयो हुन्छ। यहाँबाट पेसोक टी गार्डनहरू पनि मजाको देख्दैछ, एकदमै दामी देख्दैछ। भ्यू चाहिँ एकदमै दामी छ। आज वेदर पनि एकदमै राम्रो भयो, त्यसले गर्दाखेरि एकदमै दामी ब्युटिफुल जग्गा। माथि फरेस्ट पनि देख्दैछ। र हाम्रो अब टुरिस्टहरू चाहिँ ऊ तल बसिरहेको छ, तल बसेर चाहिँ अब इन्जोय गर्दैछ। ल हो त साथीभाइ हो, अब यस्तै छ, घाम चडक्कै लागिरहेको छ, घामले क्या एकदमै पोल्दैछ, चिरिक्कै पोल्दैछ। आमाम है निधार टल्किँदैछ हो, यस्तो भइरहेको छ। ल परबाट चाहिँ कालो कालो हुँदा हुँदा चाहिँ त्यहाँतिर चाहिँ। ल त साथीभाइ हो, अब हामी आज पनि घुमफिर गरेर हामी यहाँ आइसकेको छौँ र मेरो चाहिँ गाडी माथि राख्यो र दाजुको चाहिँ गाडी यहाँ राखिराखेको छ। अब हामी अब चाहिँ घर जानेछौँ र तपाईँहरू देख्न सक्नुहुन्छ अहिले चाहिँ एकदमै दामी वेदर भइरहेको छ। र यहाँनिर यो प्लान्टहरू चाहिँ एकदमै राम्रो, यो दामी दामी जग्गा। आज त वेदर बिहान त पानी पर्दै थियो र अहिले चाहिँ एकदमै दामी भइरहेको छ र तपाईँहरू देख्न सक्नुहुन्छ है। यहाँनिर यो जग्गामा फेरि आइपुगेँ हामी चाहिँ। ओके दर्शकबिन, आजको भिडियो यति नै रहनेछ। तपाईँहरूसँग फेरि भेट्नेछौँ नेक्स्ट भ्लगमा। Okay, bye bye, see you next vlog हेर्दै गर्नु होला है। अब चाहिँ हामी बन्द गरौँ है गाडी। ल बाई बाई सबैजनालाई।